अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, हाम्रो युट्युब च्यानल सेभेन बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी हाम्रो मुलुकभित्र हुने बालबालिका अनि किशोर किशोरीको बेचबिखन र ओसार पसारको बारेमा केही चर्चा गर्छौँ। हामीलाई यो बेचबिखन र ओसार पसार भन्ने बित्तिकै नेपालबाट कुनै पनि व्यक्तिलाई भारतमा वा अरू मुलुकमा लगेर बेच्ने वा त्यहाँ लगेर श्रम शोषण, यौन शोषण गर्ने भनेर हामी बुझ्छौँ। तर हाम्रै मुलुकभित्र पनि एक ठाउँबाट अर्को ठाउँमा बालबालिकाहरूलाई उनीहरूको विभिन्न खालको अवस्थाहरूलाई, उनीहरूको समस्याहरूलाई फाइदा लिएर यसरी एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने गरेको, बेचबिखन गर्ने गरेको कुराहरूलाई भने हामी त्यति धेरै ध्यान दिँदैनौँ। आजको अङ्कमा हामी पालर्मो प्रोटोकल, जुन भर्खरै मात्रै नेपाल सरकारले त्यसमा हस्ताक्षर गर्यो, यो पालर्मो प्रोटोकल के हो र यो पालर्मो प्रोटोकल आइसकेपछि नेपालभित्र र नेपाल बाहिर बालबालिका अनि किशोर किशोरीको हुने ओसार पसार र बेचबिखनलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा बाल हेल्पलाइन 1098 काठमाडौँका संयोजक अधिवक्ता सागर भण्डारीसँग आज हामी कुराकानी गर्छौँ।
हामी सबैको सरोकार।
हामीले मानव बेचबिखनको यताउता यसो यसो कुराहरू गरिरहँदाखेरि अहिले पछिल्लो समयमा तपाईँले हामी कहाँ कुनै पनि यो मानव बेचबिखनसँग जोडिएर आएको कुनै घटना हाम्रो हेल्पलाइनमा आएको छ?
मानव बेचबिखनको सँग जोडिने घटना त हामीसँग धेरै हुन्छ हेल्पलाइनमा, हैन। अब त्यो मानव बेचबिखन ओसार पसारको सवालमा अब श्रमको लागि बेचबिखन ओसार पसार हुने घटनाहरू पनि हुन्छ, यौनका लागि पनि हुन्छ, त्यो साथसाथै केही अङ्गहरू झिक्ने कार्यहरूको पनि रिपोर्टिङहरू भएका हुन्छ बालबालिकाको है। अब यसमा चाहिँ त्यो अङ्गको कुरा चाहिँ अलिक कम हुन्छ, तर यसमा के छ भन्दा अहिले पछिल्लो पटक चाहिँ हामीले हेर्नुपर्ने चाहिँ त्यो एउटा ग्याप हामीसँग छ के, त्यो अङ्ग प्रत्यारोपण गर्दाको अवस्थामा चाहिँ नाता सम्बन्ध भन्छ के, नाता सम्बन्धभित्र राख्ने कुराहरू हुन्छ त्यहाँ, हैन। त्यो नाता सम्बन्ध चाहिँ कुनै न कुनै तरिकाबाट नाता चाहिँ कायम गरेर जोडिरहेको अवस्थाहरू चाहिँ छ, त्यसरी चाहिँ पनि गरे त्यो एक प्रकारको ट्राफिकिङ नै हो। जसको यो चाहिँ किन भएको भन्दाखेरि हाम्रो ह्युमन ट्राफिकिङ एक्टले चाहिँ बोल्दैन यस्तो नाता सम्बन्ध के भन्ने कुरा। अनिखेर यतातिर देवानी संहिताले चाहिँ फेरि लगेर कानुनको चाहिँ यस्तो छ कि त्यसले चाहिँ फेरि नाता सम्बन्ध यत्र लामो बनाइदिएको छ, जसले त्यसले गर्दाखेरि त्यो तेरो हाम्रो हेल्पलाइनको हकमा पनि यस्ता खालका घटनाहरू नआएका चाहिँ होइनन्।
भन्न खोजेको चाहिँ यो अङ्ग प्रत्यारोपणको लागि चाहिँ जसले त्यो डोनर भन्छौँ नि हामी, कुनै न कुनै रूपमा चाहिँ सम्बन्धित हुनुपर्छ भन्ने छ, तर असम्बन्धितहरूलाई पनि सम्बन्धित बनाएर भनेपछि त्यहाँ कहीँ न कहीँ चाहिँ ओसार पसार वा बेचबिखनको
बनाइन्छ, कम्पोनेन्ट छ नै छ त्यहाँ, किनभने झुक्यानमा पारेर उ गरेर विभिन्न चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेर गरिएको अवस्थाहरू चाहिँ त्यसमा छन्। मैले अघि नै भने नि, नाता सम्बन्ध कायम गर्ने के, बनाउने के कुनै न कुनै। यो किन भएको त भन्दाखेरि हाम्रो चाहिँ त्यो देवानी संहिता कानुनले चाहिँ लामो नाता सम्बन्ध बनाइदियो कि, 7 पुस्ताको सम्बन्ध बनाइदियो कि।
अब यो अङ्ग प्रत्यारोपणको अलिक कम हुन्छ भनेर भन्नुभयो नि त यहाँले, तर अङ्ग प्रत्यारोपणको अलिक कम रिपोर्टिङ भयो जस्तै यो श्रमको लागि अनि यो यौन शोषणको लागि हुने रिपोर्टिङहरू बढी छ त्यसो भए?
हो, यसमा त बढी हुने स्वाभाविक हो। अब अहिलेसम्म त के छ भन्दा फेरि श्रमको लागि गरिने जुन ओसार पसार, श्रममा लगेर शोषण गरिने कुरालाई त अहिलेसम्म पनि हाम्रो परिप्रेक्ष्यमा चाहिँ यसलाई चाहिँ बेचबिखनको रूपमा लिन सकेको अवस्था त छैन, हैन। तर अब विश्वभरिको कुरा गर्दाखेरि हामीले अहिले भर्खरै 4 वर्ष अगाडि सन् 2020 मा गरेको चाहिँ पालेर्मो प्रोटोकलको रेक्टिफिकेसन जुन हामीले गऱ्यौँ, नेपालले गरेको छ, त्यो अनुमोदन गरेको, त्यो अनुमोदन त 20 वर्षपछि गरिएको हो नि त, हैन। 2004मा चाहिँ पालेर्मो प्रोटोकल चाहिँ विश्वभरि चाहिँ त्यो भएको हो, त्यो सन्धिको चाहिँ घोषणा भएको अवस्था हो। तर हाम्रो देशलाई 20 वर्ष लाग्यो। त्यसमा पनि भएकोमा चाहिँ के अहिले थप हुने, हाम्रो कानुनले भनेको भन्दा थप हुने कुरा चाहिँ के हो त भन्दाखेरि श्रम शोषण गर्ने कार्यहरू र उनीहरूलाई जबरजस्ती श्रममा लगाउने कार्य पनि मानव बेचबिखनभित्र पर्छ। तर अब त्यो हाम्रो कानुनले अहिलेसम्म त्यसलाई चाहिँ डिफाइन गर्न सकेको छैन। कानुनको कानुनलाई हेर्ने हो भने चाहिँ चारवटा मात्र कुरा हुन्छ क्या, वेश्यावृत्तिमा लगाउने, यौनजन्य कार्यमा लगाउने, मानव बेच्ने र किन्ने उद्देश्यले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने, अनि कानुन विपरीत अङ्ग झिक्ने, यो चारवटा कुरालाई मात्र चाहिँ मानव बेचबिखनको परिभाषाभित्र राख्यो। त्यस कारणले गर्दा अब पालेर्मो प्रोटोकल आइसके पश्चात चाहिँ अब त्यसलाई रेक्टिफाई गरिसकेपछि अब संशोधित हुने कानुनमा चाहिँ दुईवटा कुरा, एउटा श्रमको विषय र अर्को मानव तस्करीको विषय, ह्युमन स्मग्लिङको विषय चाहिँ त्यसमा जोडिन्छ।
अब यसतिर हामी फेरि आउँछौँ है त। अहिलेकै समयमा तपाईँले जुन हेल्पलाइनमा आएका केसहरूको कुरा गर्नुभयो नि त थोरै होइन, त्यसमा अहिले नै तपाईँहरूले हेरिरहनु भएको कुनै यो मानव बेचबिखनसँग जोडिएको केस छ जसको बारेमा अहिले तपाईँहरूले अब कानुनी उपचार खोजिरहनु भएछ वा त्यस्तै कुनै काम गरिरहनु भएको छ, त्यस्तो कुनै एउटा घटना तपाईँ अहिले हामीलाई बताउन सक्नुहुन्छ?
हामीसँग घटना धेरै छन्। त्यो मध्येमा पनि हामीले कुरा गर्नुपर्दा अहिले पछिल्लो पटकको चाहिँ हामी विशेष गरेर अहिले फोकस चाहिँ यो मानव बेचबिखनकोमा भइरहेको हुनाले हामीले चाहिँ हाम्रो अहिले पनि माइन्डसेटमा जनमानसमा चाहिँ के छ भने मानव बेचबिखन भन्ने बित्तिकै यौन कार्यका लागि चाहिँ त्यो बम्बईको कोठीमा लगेर बेचिने महिलाहरूको लागि मात्र चाहिँ मानव बेचबिखनको रूपमा अहिले पनि हेर्ने हाम्रो चाहिँ त्यो खालको बुझाइ र हेराइ छ। तर अहिले सबैभन्दा बढी हेर्ने हो भने चाहिँ नेपालभित्र नै चाहिँ यो विशेष गरेर अझ बालिकाहरूको बेचबिखन चाहिँ आन्तरिक रूपमा बेचबिखन चाहिँ बढी छ। हेर्नुहोस् है, अब अहिले ट्रेन्ड कस्तो भयो, म एउटा त्यो केसको पनि म जोडेर भन्छु। हामीले भर्खरै मात्र हेरेको केसमा, यो केसमा चाहिँ यी बालिका कुनै एउटा गाउँबाट आफ्नो एससीको सर्टिफिकेटको केही पैसा तिर्न नसकेको कारणले गर्दाखेरि, केही हजार पैसा तिर्न नसकेको कारणले एससीको सर्टिफिकेट नपाएर पढ्नबाट वञ्चित भएर त्यही सर्टिफिकेट निकाल्नको लागि काम गर्नको लागि काठमाडौँ आउँछिन्। काठमाडौँ आइसकेपछि कुनै एउटा गेस्ट हाउसमा उनले चाहिँ के गर्छिन् त भन्दा कुकको काम गर्न सुरु गर्छिन्, केही पैसा दिइन्छ। त्यही बिचमा चाहिँ के गर्छ, उनका फोटाहरू खिचेर चाहिँ साहुले चाहिँ अनि त्यो फोटोहरू इन्क्लुडिङ अहिले मैले कुरा गरिरहेको बालिकासहितको फोटो चाहिँ इन्डिया पठाइन्छ।
भनेको अरू पनि केही बालिकाहरू?
हो, केही बालिकासहित उहाँको पनि फोटो चाहिँ पठाइन्छ। र पठाइसकेपछि उनीहरूले चुज गर्दाखेरि हैन, अब जो कोहीले पनि त्यसरी चाहिँ सेलेक्ट गर्ने एउटा प्रक्रिया त्यो के भयो त भन्दाखेरि अनलाइनको माध्यमबाट चाहिँ त्यसरी बालिकाहरूको फोटो पठाइयो हैन, यो एक प्रकारको आफैमा क्राइम भयो। र त्यो चाहिँ अहिले के छ त भन्दा इन्डियामा त्यसरी पठाइसकेपछि इन्डियाका केही व्यक्तिहरूले चाहिँ बालिकालाई सेलेक्ट गरे, ल अब हामी आउँछौँ व्यवस्था मिलाइदिनु, उनीहरूले त्यसमै चाहिँ आफ्नो डिलिङहरू गर्छन्, आर्थिक कारोबारको डिलिङहरू हुन्छ। र उनले चाहिँ अब केही पैसा पाउने भइसकेपछि, ओके भइसकेपछि उनीहरूले केही एडभान्स पठाउँछन् र उनीहरू इन्डियादेखिको गाडी लिएर 5 जनाको टिम काठमाडौँ आइपुग्छ र त्यो गेस्ट हाउसमा सम्पर्क गर्छ। गरेपछि ती बालिकालाई चाहिँ उनलाई फकाएर उ गरेर चाहिँ लाई तिम्रो यस्तो हो, तिम्रो पैसा पाउँछौ, यस्तो हुन्छ भन्दै फकाएर उ गरेर चाहिँ उनलाई चाहिँ तिमी चाहिँ एउटा गेस्ट हाउसमा गएर एउटा गेस्टलाई खुसी बनाउनुपर्छ भनेर पठाइन्छ। र त्यति बेला चाहिँ उनी 5 जनाबाट 2 जनाबाट उनी चाहिँ कन्टिन्युस चाहिँ अब त्यो सम्बन्ध हुँदाखेरि चाहिँ अब रेप हुँदा अवस्था, बलात्कारको अवस्थामा चाहिँ उनलाई अति गाह्रो भइसकेपछि उनलाई फेन्टिङ एट्याक र भमिटिङ हुन्छ। र त्यसपछि उनीहरूले 2 जनाले छोड्छन् र उनी त्यहीँ बसिरहेको अवस्थामा अर्का 3 जना फेरि केही समयपछि चाहिँ उनीसँग सम्बन्ध राख्नलाई आउँछन् र अति भएपछि गाह्रो भएपछि उनले त्यहीँबाट चाहिँ कन्ट्रोललाई समेत खबर गरेर चाहिँ त्यसरी चाहिँ यो मुद्दा चाहिँ सुरुवात हुन्छ।
कन्ट्रोललाई खबर गर्यो
भने कन्ट्रोल भनेको चाहिँ हाम्रो पुलिसको कन्ट्रोल 100मा कन्ट्रोलमा हजुर त्यहाँ खबर गरेपछि अनि त्यस पश्चात चाहिँ हेल्पलाइन पनि त्यसमा जोडिएर हामीले बालिकालाई संरक्षण गर्ने, उद्धार गर्ने, संरक्षण गर्ने र कानुनी प्रक्रियामा लाने कार्य समेत।
त्यो कति बेरमा चाहिँ तपाईँहरू त्यो गेस्ट हाउसमा पुग्न सक्नुभयो? तुरन्तै जान सक्यो? त्यो जो पीडक थिए तिनीहरूलाई समात्न सक्यो?
जब त्यसरी कन्ट्रोलमा आइसकेपछि चाहिँ त्यो प्रहरीकोमा सम्पर्कमा आयो, प्रहरीले ल्याएपछि हामी सम्पर्कमा भयौँ 1098 र त्यस पश्चात चाहिँ अनि पीडकसहित सबैलाई चाहिँ कानुनी प्रक्रियाको लागि उनीहरूलाई चाहिँ पक्राउ गर्ने कार्य र कानुनी प्रक्रिया नि हामीहरूले अगाडि बढाएर संरक्षण गरेर अहिले पनि बालिका हामीले संरक्षित गरिराखेको अवस्थाहरू छ। भनेपछि यो प्रकारको अहिले विशेष गरेर चाहिँ के हुन्छ भन्दा बेचबिखनमा चाहिँ आर्थिक कारोबार गरेर यौनजन्य कारोबारको लागि आर्थिक कारोबार गरेकोलाई चाहिँ विशेष फोकस गरेर चाहिँ गरिरहेको अवस्थाहरू छन्। यति बेला चाहिँ यस्ता खालका घटनाहरू चाहिँ हामीले सम्बोधन गरेकोहरूमा रहिरहेको छ। जुन कुरा यही कुरा पनि के थियो त भन्दाखेरि यो कसरी मानव बेचबिखनसँग जोडियो त भन्ने कुरा हुन्छ। यसमा चाहिँ के गर्न लागेको, प्रहरीले के भनेको थियो सुरुमा भन्दा यो जबरजस्ती करणीमा लैजाउँ न यो घटनालाई भन्ने कुराहरू थियो। अनि हामीले यो जबरजस्ती करणी होइन, यसमा पुरै बार्गेनिङ छ, व्यक्ति त्यहाँ उहाँदेखि आएको छ, इन्डियन गाडी प्रयोग भएको छ, अनि त्यसपछि गेस्ट हाउसको मालिकले यसलाई चाहिँ दुई पक्षलाई चाहिँ जोड्ने र आफूले त्यसबाट बेनिफिट लिने काम गरेको छ। यो एक प्रकारको सङ्गठित अपराध हो, धेरै व्यक्तिहरू मिलेर गरिएको हो।
अझ त्यसमाथि त्यो बालिकाको फोटो चाहिँ होइन बाहिर कतैतिर पठायो।
फोटोलाई चाहिँ हो इन्टरनेटको माध्यमबाट पठाइएको छ। जुन कुराहरू बालबालिकाका फोटा लिने पठाउने कुराहरू, उनीहरूका कन्सेन्टका कुराहरू, उनीहरूका अभिभावकको कन्सेन्टको कुराहरू केही छैन। यहाँ त नाबालिकाको कुरा छ, मन्जुरीको त यहाँ त कुनै गुन्जायसै नहुने कुराहरू हो। र यो अवस्थाहरू चाहिँ विद्यमान रहिरहेको छ। यसरी चाहिँ यो प्रकारको चाहिँ इन्टरनल ट्राफिकिङहरू भइरहेको छ है।
अब यसमा नि होइन, हामीसँग पहिला यो पालेर्मो प्रोटोकलमा हामी सिग्नेटरी मेम्बर थिएनौँ, अब छौँ होइन। यो सिग्नेटरी मेम्बर भइसकेपछि र नहुँदाखेरि चाहिँ यो केस हेर्नुमा कसरी फरक हुन्छ? यो जुन अहिलेको मुद्दा भनौँ न, यस्ता त अरू धेरै छन् भन्नुभयो नि त यहाँले होइन, कसरी फरक हुन्छ यो पालेर्मो प्रोटोकलमा, के अरे पालेर्मो प्रोटोकलको सिग्नेटरी मेम्बर नहुँदा र हुँदाखेरि यो डिलिङ कसरी फरक हुन्छ?
हो, अब यही घटनालाई हामीले यसो हेरौँ। अब जस्तो हामी पालेर्मो प्रोटोकलको कुरा गरेका छौँ, पालेर्मो प्रोटोकलको मकसद चाहिँ के हो त भन्दा यसमा चाहिँ विशेष गरेर तीनवटा क्राइमहरू चाहिँ, एउटा चाहिँ ह्युमन स्मग्लिङ र ट्राफिकिङ हैन, मानव बेचबिखन र मानव तस्करको विषय, अर्को चाहिँ हात हतियार खरखजानाको चाहिँ विषय र ड्रग्सको। यो विश्वमा सबैभन्दा बढी व्यापार हुने गरिने कार्यहरू, यो चाहिँ आपराधिक कार्यमा सबैभन्दा ठुलो अर्थोपार्जन गर्ने विषय हो। त्यसमा पनि मानव बेचबिखनको विषय अहिले विश्वभरि मानव बेचबिखनबाट झन्डै 40 लाख प्रभावित हुन्छन् भनेको छ। यसका चाहिँ हैन अब हेर्ने हो भने 20-40 हजारमा मात्र चाहिँ भइरहेको अवस्थाहरू छन् है। तर त्यो मध्येमा यसबाट चाहिँ करिब करिब भनौँ न हामीले अहिले के छ त तथ्याङ्कमा भन्दा 50 अरब डलर बराबरको चाहिँ एक वर्षमा कारोबार हुन्छ मानव बेचबिखनबाट भनेर भनिएको अवस्था छ। यो अवस्था हुँदाखेरि पालेर्मो प्रोटोकलको जब हामीले रेक्टिफाई गरिसकेपछि यसको मकसद चाहिँ के हो भन्दा त्यसरी चाहिँ कुनै पनि व्यक्तिलाई शोषण गरिएको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। शोषण कसरी हुने भयो? बालबालिकाको चाहिँ श्रम शोषणमा पनि, श्रमकोमा पनि शोषण हुने कुराहरू आए। त्यसै गरेर यो चाहिँ एउटा चाहिँ सङ्गठित अपराध हो र यो चाहिँ धेरैवटा देशहरूमा चाहिँ यस्ता खालका हुन्छन् घटनाहरू, सबै चाहिँ रहेर विभिन्न ठाउँमा रहेर चाहिँ यिनीहरूले एउटा सङ्गठित एउटा चाहिँ गिरोह बनाएको।
अब यही घटनालाई यदि हामीले हेर्ने हो भने हामीले अहिले पालेर्मो प्रोटोकलमा हस्ताक्षर गरिसक्यौँ, हामी सिग्नेटरी मेम्बर होइन। यदि हामी सिग्नेटरी मेम्बर होइनौँ यो प्रोटोकलको भने यो घटनालाई हेर्ने तरिका वा यसलाई कसरी हामीले अगाडि बढाउने यो तरिकामा फरक हुन्छ कि हुँदैन? पालेर्मो प्रोटोकलको सिग्नेटरी मेम्बर हुँदा वा र नहुँदा के फरक हुन्छ?
यो अवस्थामा चाहिँ यो चाहिँ यसको दायित्व चाहिँ दुवै देशसँग हुने भयो क्या। पहिलाको अवस्थामा यो पालेर्मो प्रोटोकल नहुँदाको अवस्थामा चाहिँ के हुन्थ्यो त भन्दा त्यो घटना भयो भनेपछि चाहिँ इन्डियाले, जस्तो यही केसमा इन्डियामा यदि यो घटना भएको थियो भने हो इन्डियाको कुरा पहिला गरौँ।
नेपालमै भएको कुरामा
इन्डियामा भएको अवस्था चाहिँ थियो भने चाहिँ त्यसमा चाहिँ त्यो देशको जे कानुन छ त्यही आकर्षित मात्र हुने भयो हैन, अन्य कानुन आकर्षित हुने कुरा भएन। हामीले त्यो खालको हाम्रो देशले त्यो इन्टरभेन्सन गर्न पनि सक्दैन थियो। हामीले मात्र के गर्न सक्थ्यौँ त भन्दा हाम्रो बालिकालाई त्यहाँबाट उद्धार पश्चात रिप्याट्रिएसन गर्ने कार्य चाहिँ गर्न सक्थ्यो, कारबाहीका कुराहरू हुन सक्दैन थियो भने अब अहिलेको अवस्थामा ती व्यक्तिहरू नेपालमै भए पनि जुनसुकै देशमा भए पनि यसलाई एउटा सङ्गठित अपराधको रूपमा लगेर त्यो देशको पनि सहयोग लिएर, सम्बन्धित देशहरूको सहयोग लिएर र यसमा चाहिँ अर्को के हुन्छ त भन्दा यो अन्तर्राष्ट्रिय कानुन पनि यसमा चाहिँ आकर्षित हुने अवस्थाहरू चाहिँ हुन्छ। त्यसकारणले यसको महत्त्व, त्यही भएर हाम्रो चाहिँ के छ भन्दा सन्धि सम्झौतामा गरिएका व्यवस्था, हामीसँग सन्धि ऐन 2047 छ, त्यसमा के भनिएको छ भने सन्धि सम्झौतामा भएको व्यवस्थालाई चाहिँ प्रतिकूल हुने गरी चाहिँ कानुन बनाइएको छ र त्योसँग बाझिएको छ भने बाझिएको हदसम्म चाहिँ सन्धि सम्झौताका ती चाहिँ बुँदाहरू, ती चाहिँ धाराहरू चाहिँ लागू हुनेछन् भनेर हाम्रो कानुनले बोलेको छ। त्यसकारणले गर्दा त्यसलाई रोकिँदैन, त्यसलाई छेकिँदैन र यसलाई एउटा सङ्गठित अपराधको रूपमा चाहिँ यसरी चाहिँ कानुनी रूपमा लैजानको लागि पनि यसले सहजता प्रदान गर्दछ। र अर्को सबभन्दा सजिलो चाहिँ व्यवहारिक पक्ष चाहिँ के हो त भन्दा यसले गर्ने कुरा चाहिँ के हो भन्दा भोलि हामीले चाहिँ त्यो देशहरूसँग चाहिँ एउटा चाहिँ एमओयु गर्ने अथवा त्यो एउटा भन्छौँ नि सन्धि गर्ने, सम्झौता गरेर चाहिँ एक देशले अर्को देशलाई यस्ता खालका मुद्दाहरूमा कानुनी सहयोगहरू पुर्याउनलाई चाहिँ सहयोग गर्ने चाहिँ एक अन्तर्देशीय सम्बन्धहरू विस्तार गरेर चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न कानुनी रूप दिनलाई र बाध्यतात्मक अवस्थाहरू सिर्जना गर्न सकिने हुन्छ। त्यसमा चाहिँ नेपालमा भएका घटनाहरू अथवा इन्डियामा भएका घटनाहरू उदाहरणको लागि भन्दाखेरि अरू देशमा पनि हुन्छ, किनभने अहिले मानव तस्करीको कुरा गर्दा चाहिँ हामी अफ्रिकासँग भ्याउने अवस्था भइसकेको अवस्था छ हैन। कुनै पनि देशसँग चाहिँ त्यो खालको सम्झौताहरू, सन्धि सम्झौताहरू गर्न सकिन्छ, त्यसले सहजता चाहिँ प्रदान गर्छ र हामी कानुनी प्रक्रियामा जान सहज हुन्छ।
अब अहिलेको समयमा जस्तो यहाँले भन्नुभयो जस्तै गरेर 20 वर्ष लाग्यो हामीलाई यसमा हस्ताक्षर गर्नुको लागि। अब अहिलेको समयमा हामी सिग्नेटरी मेम्बर भइसकेपछि हाम्रा भएका केही कानुनी व्यवस्थाहरूलाई पनि त अझ राम्रो बनाउनु पर्ने, त्यसमा सुधारहरू वा नयाँ बनाउनु पर्ने आवश्यकता होला नि त।
हो, अब अहिले हामीले जब यो अहिले त यो व्यापक बहसको विषय भइरहेको छ, जस्तो हामीसँग अब सम्बन्धित हुने कानुनहरू हेर्नुहोस् के भन्दाखेरि हामीसँग मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064 मैले अघि अलिकति भनिसकेको छु। त्यसमा 4वटा कम्पोनेन्ट मात्र छ। त्यसमा चाहिँ बाल श्रम शोषणको विषय छैन। बाल श्रम शोषण र बाध्यकारी शोषण श्रममा लगाउनु मानव बेचबिखन हो। त्यसका लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजानु त्यो मानव बेचबिखनभित्र पर्यो। त्यसै गरी अर्को अलिकति फरक त भयो, तर त्यो के चाहिँ हो त भन्दा एक देशबाट अर्को देशमा विभिन्न देशहरूमा चाहिँ मानवहरूको चाहिँ उस गर्ने, तस्कर गर्ने है, त्यो ह्युमन स्मग्लिङ गर्ने विषयहरू चाहिँ त्यो पनि मानव बेचबिखन हो भनेर अहिले हाम्रो चाहिँ यो सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत चाहिँ त्यो अन्तर्गत चाहिँ अहिले हामीलाई चाहिँ यसरी मानव तस्करी जुन हुन्छ, ह्युमन स्मग्लिङ पनि चाहिँ के अरे ट्राफिकिङ हो भनेर चाहिँ मानव बेचबिखन हो भनेर त्यसरी चाहिँ मुद्दा चल्ने प्रक्रियाहरू चाहिँ भए। तर अहिले हालसालै मात्र चाहिँ हाम्रो सम्मानित सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि मानव बेचबिखन र ह्युमन स्मग्लिङ यो मानव तस्करीको विषय फरक विषय हो। त्यस कारणले गर्दा मानव तस्करको विषयलाई चाहिँ ह्युमन ट्राफिकिङ एक्टसँग चाहिँ नजोडिकन यसको लागि छुट्टै कानुन बनाऊ भनेर चाहिँ निर्देशनात्मक आदेश दिइसकेको अवस्था हुँदा अबको उमा चाहिँ आउनुपर्ने कानुनमा चाहिँ अब यो विषयलाई कसरी समेट्ने अब पार्लियामेन्टले अथवा त्यो विषयले हेर्ने विषय रह्यो हैन। तर यी दुवै विषय तर जे भए पनि एउटा के भन्दा पालेर्मो प्रोटोकलकै बेसमा भोलि मानव तस्करको छुट्टै कानुन आए पनि त्यसकै बेसमा चाहिँ आउँछ, त्यसकै मकसद पुरा गर्ने गरी आउँछ हैन। र यता मानव बेचबिखनकोमा पनि ती कुराहरू चाहिँ थप भएर आउने कुराहरू चाहिँ शोषणका विषयहरू। शोषण के हो त? किनभने अब अहिले चाहिँ कुरा रह्यो श्रम शोषणको मात्र होइन, यौन शोषणकै कुरा पनि, यौन शोषणको कुरा पनि ह्युमन ट्राफिकिङभित्र आउने भयो। शोषण भन्ने बित्तिकै के हुन्छ भन्दा त्यहाँ पावरको प्रयोग हुन्छ, त्यहाँ शक्तिको दुरुपयोग गरिएको हुन्छ, पदको दुरुपयोग गरिएको हुन्छ र उनीहरूलाई सधैँ बसमा राखेर त्यसरी चाहिँ गरिने कार्यहरू शोषण हुन्। ती पनि भोलि हाम्रो चाहिँ मानव बेचबिखन अन्तर्गत आउँछन्। र अर्को कुरा के छ त भन्दा सबैभन्दा भयावह अवस्था त अहिले के हो त भन्दाखेरि यो चाहिँ सङ्गठित अपराधको एउटा चाहिँ ऊ हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ यो पालेर्मो प्रोटोकल ल्याइया हो भन्दाखेरि अब हाम्रो चाहिँ कहाँ आउँछ त भन्दा इन्टरनेट अनलाइनबाट हुने चाहिँ यो यौन शोषण हिंसाहरूको कुराहरू, बालबालिकामाथि हुने विषयहरू चाहिँ सबैभन्दा महत्त्व हो। यो विषयलाई समेटेर अबका हाम्रो कानुनहरू बन्नुपर्ने जरुरी छ। अब त्यो मात्र होइन, हाम्रो कानुनमा चाहिँ मानव बेचबिखन ऐन मात्र चाहिँ परिवर्तन भएर हुने वा छैन। अब त्यो सँगसँगै वैदेशिक रोजगार ऐन त्यसमा पनि हेरिनुपर्ने, वैदेशिक रोजगारीका नाममा विभिन्न तरिकाबाट चाहिँ मानवको तस्करी हुने अवस्थाहरू हामीसँग विद्यमान छ। हाम्रा चाहिँ दिदीबहिनीहरू चाहिँ इराक कुवेतमा लगेर चाहिँ बेचिएको अवस्थाहरू छन्, त्यहाँ शोषणमा परेको हो। यो सबै कुरा समेटिन्छ र त्यसरी चाहिँ अबको दिनमा चाहिँ हाम्रो कानुन चाहिँ त्यसरी चाहिँ निर्माण हुनुपर्छ र त्यसरी निर्माण हुन्छ भन्ने पनि हामीलाई आशा छ।
त्यो प्रक्रिया कहीँ गइरहेछ, तपाईँलाई त्यसबारेमा जानकारी छ?
अहिले यो संशोधित प्रक्रियामा गइरहेको छ र नागरिक समाज अन्य निकायहरू सबैजनाले यसमा चाहिँ बहस गर्ने, छलफल गर्ने र आफ्ना चाहिँ ऊहरू चाहिँ विचारहरू चाहिँ सबै चाहिँ राख्ने पठाउने कार्यहरू भइरहेको अवस्थाहरू छ। र अब यो बिस्तारै मैले पछिल्लो पटक यो संसदीय समितिमा पनि आफ्नो विषयगत समितिमाहरूमा पनि छलफल भइरहेको भन्ने पनि सुनेको छ र अब यो बिस्तारै चाहिँ यो परिवर्तन हुने क्रममा चाहिँ रहेको छ।
आशावादी रहौँ। समय अनि जानकारीका लागि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, त्यसको लागि झनै धन्यवाद।
सिभिन बाल सरोकारको आजको अङ्कमा हामीले हाम्रो मुलुकभित्रै अनि वा मुलुकभन्दा बाहिर पनि बालबालिका र किशोर किशोरीको बेचबिखन र ओसार पसार हुँदाखेरि पालर्मो प्रोटोकलले कसरी यसलाई नियन्त्रण गर्न र दोषीलाई कारवाही गर्न सघाउँछ त भन्ने विषयमा कुराकानी गर्यौं। र आजको हाम्रो यो कुराकानीमा हामीलाई साथ दिनुभएको थियो बाल हेल्पलाइन 1098 काठमाडौँका संयोजक अधिवक्ता सागर भण्डारीले। बालबालिकाहरू कहीँ पनि कुनै पनि ठाउँमा कुनै पनि खालको जोखिममा छन् भन्ने यहाँलाई आशंका मात्रै भयो भने पनि तुरन्तै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098 मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यसरी यो नम्बर 1098 मा फोन गर्दा यहाँले चाहनुहुन्छ भने आफ्नो पहिचानलाई गोप्य पनि राख्न सक्नुहुन्छ। र यसै गरेर यदि फोन गर्न अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ भने मोबाइल फोनमा पनि यहाँले चाइल्ड हेल्पलाइन नेपाल भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ। यो एप चलाउनका लागि इन्टरनेटको सेवा पनि आवश्यक हुँदैन। आफ्ना डाटाहरू, जानकारीहरू यसमा राखिसकेपछि यो कुनै पनि ठाउँमा यदि तपाईँ जानुभयो र त्यहाँनिर मोबाइलमा इन्टरनेटको कनेक्सन हुने बित्तिकै यो जुन तपाईँले दर्ता गर्नुभएका जानकारीहरू आफै बाल हेल्पलाइनसम्म जान्छ। अब यो सँगै आजलाई हामी कार्यक्रम सिभिन बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। अब अर्को साता हामी फेरि अरू नै विषयवस्तु सहित त आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि नोटिफिकेसनका लागि बेल आइकन दबाउन नभुल्नुहोला। आजको कार्यक्रम राम्रो लागेमा वा कार्यक्रम बारेमा केही गुनासाहरू नै भएमा वा अरू विचारहरू भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम लाइक अनि सेयर गरेर मद्दत गर्न सक्नुहुन्छ। आजको लागि कार्यक्रमबाट सहकर्मीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।